धनीहरूले आफ्ना छोराछोरीलाई पैसाका बारेमा के सिकाउँछन् जो गरिब र मध्यमवर्गीय मानिसहरूले सिकाउँदैनन्। धनी बुवा गरिब बुवा, रोबर्ट टी कियोसाकीद्वारा यो लिखित पुस्तकबाट मैले तपाईहरुसँग कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा लिएर आज पनि उपस्थित भइसकेको छु। पैसा सब थोक होइन, तर पैसा धेरै थोक हो भनेर जुन भनिन्छ मित्रहरू। नमस्कार, बोल्दैछु म वकिल पुनमगर रोल्पाबाट। Rich dad poor dad Robert कियोसाकीद्वारा लिखित यो पुस्तकमा मैले पाएको कुरा तपाईहरुसँग सेयर गर्दैछु। जब उनी स्कुल जान्थे, को त भन्दा रोबर्ट कियोसाकी, महँगो गाडीमा अरू साथीहरू आउँथे, तर आफू चाहिँ एकदमै गरिब थिए। उनी केवल उनीहरू स्कुल जाने काम मात्रै हुन्थ्यो र त्यसरी चाहिँ उनले देख्थे। साथीहरू एकदमै धनी थिए कि मसँग महँगो सामान छैन भन्ने सोच्थे उनले बेला बेला। पढाइको मामलामा निकै अगाडि थिए, तर उनका बुवा निकै गरिब थिए, तर बाबाको पैसा निकै कम थियो मित्रहरू। त्यसै पैसा हामीसँग छैन, पढे लेखेको व्यक्तिसँग पैसा नहुँदा रोबर्ट पनि अन्यलमा हुन्थे बेला बेला, किनकि उनी आफैलाई के सोच्थे भने म निकै गरिब छु, मैले केही पनि गर्न सक्दैन होला, यी यावत कुराहरू सोच्थे। प्रायः रोबर्टका बुवाले भनिरहन्थे, बाबु तिमीले मेहनतका साथ पढ्नुपर्छ, तर धेरै पढ्नुपर्छ है, धेरै पढेर नोकरी गर्नुपर्छ, मैले धेरै इमान्दारसँग काम गरेको छु भनेर उनले भन्थे। तर तिमी पनि म जस्तै बन्नुपर्छ। हुन त उनका बुवा रोबर्ट चाहिँ यस्ता कुराहरू सुनेर निकै दिक्क मानिराख्थे। एक दिन रोबर्टले बुवासँग प्रश्न गर्छन्, बाबा धनी मान्छे बन्न के गर्नुपर्छ? रोबर्टका बुवाले भन्छन्, युज your brain, तिम्रो दिमागलाई प्रयोग गर भनेर भन्छन्। तर यो जवाब बुझ्न नसकेर फेरि बुवालाई राम्रोसँग बुझाउन अनुरोध गर्छन् र रोबर्टका बुवाले भन्छन्, हेर बाबु, मैले पैसालाई मेरो दिमागमा कहिल्यै ल्याइन र मेरो दिमागमा पैसा भन्ने चिजै आएन, तर मैले पैसालाई महत्त्व पनि दिएन र कमाउने उपाय पनि मैले ल्याएन, कमाउनु पर्छ भन्ने कुरा पनि सोचेन। त्यसैले जति आम्दानी हुन्छ त्यसैमा रमाएँ, जति कमाउँछु त्यतिमा रमाएँ, त्यसैले मसँग उत्कृष्ट जवाफ छैन। उनले त्यसो भनिसकेपछि चाहन्छौ भने तिम्रो साथी जो माइको बुवालाई चाहिँ भेट, किनकि उनीसँग एउटा सफल तरिकाले पैसा यसरी कमाउन सकिन्छ भन्ने कुरा उनीलाई थाहा छ, उनीलाई चाहिँ एकचोटि भेट भन्छन्। धेरै समय पर्खन्छन्, बल्ल तल्ल जुन माइको बुवालाई भेट्ने मौका पाउँछन् र उनलाई उनी धेरै व्यस्त हुन्छन्। त्यो व्यस्तताको बावजुद पनि उनले मौका पाइसकेपछि रोबर्टको प्रश्नको उत्तर बिस्तारै बिस्तारै मिल्छ। यसरी वर्षौँ वर्ष सफल व्यवसायी धनी कसरी बन्ने भन्ने बारेमा सिक्छन् उनी। त्यसपछि यिनै माइकको बुवालाई रिच ड्याड र आफ्नो बुवालाई चाहिँ पोर ड्याडको रूपमा उनले सोच्छन् र उनले धेरै कुरा सिक्नुको लागि तयार हुन्छन्। र धेरै वर्षपछि उनी किताब लेख्छन्, जुन अहिले धनी बुवा गरिब बुवा, यो रोबर्ट कियोसाकीले लेखेको धनी बुवा गरिब बुवा किताब लेख्छन्। त्यसपछि त्यो मात्र नभएर पछिल्लो चरणमा क्यास फ्लो क्वाड्रेन्ट भन्ने किताब पनि उनले लेखेका छन् र त्यो पनि अध्ययन गर्न सकिन्छ। जब रोबर्टको बुवाको मृत्यु हुन्छ, निकै ऋणमा डुबेका हुन्छन्। उनीसँग उनले समयमा नकमाएर राख्दा अथवा उनले पैसालाई नचिन्दा पछि आएर उनलाई धेरै समस्या पर्छ। जब उनी करोडौँको रुपियाँ जुन रिच ड्याडको मृत्युपछि चाहिँ करोडौँको रुपियाँ चाहिँ छाडेर जान्छन्। त्यसपछि मात्र कक्षा 8मा पढेका बुवासँग करोडौँको रुपियाँ कमाउने र ज्ञान थियो भने त्यही ज्ञान PhD गरेकासँग थिएन, जो चाहिँ रोबर्टका बुवासँग थिएन। नभइसकेपछि जब 8 कक्षा पढेका मान्छेसँग लाखौँ रुपियाँ अथवा करोडौँ रुपियाँ कसरी आयो यो बारेमा निकै घोत्लिन्छन् उनी। त्यसपछि यही विषयमा थियो उनलाई सोच्नलाई बाध्य बनाउने, मान्छे किन कसरी धनी भए, यति धेरै पढे लेखेको मान्छे किन गरिब भन्ने कुरामा निकै लामो समय उनी सोचिरहन्छन्। रोबर्ट प्राय गरी उनी सोचिरहन्थे यही कुरा, स्कुलमा पैसा कसरी कमाउने भनी शिक्षा दिइन किन, होइन, अब शिक्षामा किन यस्ता कुराहरू सिकाइन्न भन्ने कुराहरूमाथि सोच्ने, केवल किताबी ज्ञानमा मात्रै फोकस गराइन्छ, यी यावत कुराहरू सोच्ने उनले। उनी बारम्बार सोचिरहन्थे कि हो यही सोचका कारण उनीसँग रिच ड्याड पोर ड्याड किताब छ, जुन आज उनले धनी बुवा गरिब बुवाको जुन किताब चाहिँ उनले लेख्न सफल भएका छन्। यही पुस्तकको टिप्स महत्त्वपूर्ण छ। धनी व्यक्ति कहिले पनि पैसाको लागि काम गर्दैनन्। प्राय मानिसहरू धनी बन्नका लागि निकै मेहनत गर्छन् र महिनाको अन्तिममा आउने तलबको आशा गर्ने गर्दछन्। सोचेको जुन कुराहरू उनलाई पुगिराखेको हुन्न, महिनाको अन्तिममा आउने तलबको आशा गर्छन् र सोचेको नोकरीको आशा गर्छन् उनले धेरैभन्दा धेरै। अब महिना पुगिसकेपछि कसरी चाहिँ यो आशा गर्ने होइन, यो कुराहरू राख्छन् उनीहरू। त्यसैले बिस्तारै बिस्तारै यस्तो जालमा फस्छन् कि त्यहाँबाट निस्किने मुस्किल हुन्छ। ती मान्छेहरू कसले भन्दा जो चाहिँ इम्प्लोइमेन्ट जुन चाहिँ जागिरमा रमाउँछन् अथवा जागिर गर्छन् त्यस्ता मान्छेहरू चाहिँ के गर्छन् त भन्दा त्यस्तो कुरामा कर्मचारीहरू त्यसरी चाहिँ रमाउँछन् भनिन्छ। बिस्तारै बिस्तारै यस्तो जालमा फस्छन् कि त्यस्तो ठाउँबाट निस्किनैको लागि गाह्रो हुन्छ र यसरी धनी बढ्ने चक्करमा जुन ऱ्याट डिसको चक्करमा फस्छन् र महिनाको अन्तिममा आएको स्यालेरीमा रमाउनु पर्ने एउटा बाध्यता हुन्छ। कुन चाहिँ भन्दा कर्मचारीहरूसँग। अनि ठुला ठुला घर र महँगा गाडी लोनमा लिन्छन् र धनी बन्ने चक्करमा उनीहरू यस्तो गहिराइमा डुब्छन् कि चाहेर पनि निस्किन सक्दैनन्। यसरी लिएको लोनले कैयौँ वर्ष बिताइदिन्छ भने कैयौँ मान्छेको त मृत्युपछि पनि यो समस्या भइराखेको हुन्छ कि तिर्न बाँकी छ होइन, लोनको पैसा तिरी सिद्ध्याएको छैन, यी यावत कुराहरू रहन्छ। यसले गर्दा धनी मान्छे यसो गर्दैनन्, उनीहरू पैसाको लागि काम गर्दैनन्। उनीहरू भनेको पैसाको लागि पैसा कमाउने एक खालको उनीहरूले तयारी गर्दछन्। उनीहरू यस्तो कुनै काम गर्छन् पैसाले उनीहरूको काम गरोस् है, उनीहरूले पैसाको काम गरोस्। जस्तै उनीहरूले विभिन्न ठाउँमा त्यस्ता खालका लगानीहरू लगाउने गर्दछन् कि जस्तै ब्याङ्कहरूमा, विभिन्न टेलिकमहरूमा, नेटहरूमा यसरी लगाउँछन् उनीहरू। त्यो लगाइसकेपछि उनीहरूको पैसा के हुन्छ त भन्दा मजाले बस्छन् र त्यसरी चाहिँ उनीहरूको लगानी सुरक्षित रहन्छ र उनीहरूले गरेको कामहरू सक्सेस हुन्छ। जस्तै इन्सुरेन्सहरूमा, ब्याङ्कमा, लघुवित्तमा लगाएका ती कारणहरू के हो त भन्दा धनीहरू झन् धनी हुँदै जाने र गरिबहरू गरिब हुँदै जाने कारणहरू यिनै हुन्। उनीहरू यस्तो काम गर्छन् कि उनीहरूले पैसाले चाहिँ काम गरोस् भन्ने सोच्छन्। धनी मानिसलाई पैसाले पैसा कमाएर दिने गर्दछ मित्रहरू। जस्तै उनीहरू फाइनेन्समा राख्छन्, त्यसपछि एजुकेसनमा राख्छन्। यी विभिन्न कुराहरू छन्। फाइनेन्समा एजुकेसन लिन किन जरुरी छ भन्दा स्कुलमा विभिन्न थरीका किताबहरू पढाइ हुन्छ, तर जुन एजुकेसनमा जुन फाइनेन्स सम्बन्धी कुनै कुरै हुँदैन, पैसा सम्बन्धी कुनै कुरा हुँदैन। त्यसले गर्दा यो स्कुलमा यो पढाइ भयो भने पक्कै पनि सबैजना पैसाको लागि केही गर्छन् भन्ने मलाई लाग्छ। आफ्नै महत्त्व छ र दिन्छन् पनि। जस्तै पढाइ स्कुलमा विभिन्न थरीका किताबहरू हुन्छन् र आफ्नै महत्त्व छ छनलाई त, तर पनि उनीहरूले दिन सक्ने भनेको के हो त भन्दा फाइनेन्सको लागि पनि यस्तो किताब हुन जरुरी छ, यस्तो पढाइ हुन जरुरी छ कि किनकि उनीहरूको जीवनमा सही र सही तरिकाले अगाडि बढ्न सक्ने र आफ्नो जीवनलाई सही तरिकाले त्यहाँ चाहिँ धनी बनाउन सक्ने एक खालको वातावरण हुनुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो कार्यलाई जुन महत्त्व दिन सक्नुपर्छ। जस्तै हामी जे गर्छौँ नि, हरेक कुरामा जे मेहनतका साथ हामी गर्छौँ त्यो कुराहरू महत्त्वका साथ दिनुपर्छ, मेहनतका साथ गर्नुपर्छ भने काम सिक्नुको लागि गर्नुहोस्, पैसाको लागि होइन। हामी पैसाको लागि मात्रै गयौँ भने हामी पैसा कमाउन सक्दैनौँ, तर कामलाई त्यो लगानी चाहिँ काममा फोकस गर्नुपर्छ अथवा त्यो चिज लिनको लागि आउने गर्छ। एउटा भनाइ छ नि, तपाईँ काम गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गरिसकेपछि सफलता पछि पछि दौडन्छ। त्यस्तै तपाईँलाई अहिले पैसा लगानी गर्नुहोस् र पछि तपाईँलाई फेरि के गर्छ त भन्दा त्यो पैसा चाहिँ पछाडि पछाडि दौडने खालको वातावरण बन्ने गर्दछ। त्यसै गरी एक्स्ट्रा सिक्नुहोस् हरेक कुराहरू। तपाईँ जे काम गर्नुहुन्छ त्यसको लागि एक्स्ट्रा कामहरू गर्नुको लागि तयार रहनुहोस्। तपाईँ एउटा व्यवसाय गर्दै हुनुहुन्छ, त्यसको साइड काम पनि गर्ने कोसिस गर्नुहोस्, अनि मात्रै तपाईँले केही गर्न सक्नुहुन्छ। त्यसैले एक्स्ट्रा रूपमा तपाईँ यसरी सिक्न सक्नुहुन्छ भने त्यसै गरी 6 नम्बरमा रहेको छ, त्यसै गरी रुकावट र बाधाहरूलाई पार गर्नुहोस्। हरेक मान्छेहरूलाई रुकावट हुन्छ, हेर्नुहोस्, डर हुन्छ, ओहो तैँले गर्न सक्दैनस् है भनेर त्यस्ता खालका डरहरू राखिदिने, त्यस्ता खालको वातावरण हुनुपर्ने गर्दछ भने दुविधा हुन्छ, आफूलाई यो गर्न सकिन्न कि भन्ने एक खालको बाधा हुन्छ। त्यो बाधादेखि हामी कहिले पनि रोकिनु हुँदैन, निरन्तर रूपमा आफ्ना यात्राहरू तय गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। भने अर्को कुरा रहेको छ अल्छीपना। हामी अल्छीपनाले पनि थुप्रै कुराहरूलाई अल्छीपन गर्नु हुँदैन। यदि सफलतामा पुग्नु छ भने त्यो खालका बाधाहरूबाट टाढा जान सक्नुपर्छ। भोक प्यास निद्रा त्यागेर पनि मान्छेहरू के गर्छन् त भन्दा धनी बन्ने गर्दछन्। तर गरिब धेरै खाने, गरिबहरू मान्छे किन बन्छ भन्दाखेरि धेरै खान्छन्, धेरै खाने र धेरै सुत्ने, जाँगर नभएको, एकदमै खर्चिलो होइन, यी कुराहरूमा हामी बढीभन्दा बढी यसमा हुने गर्दछौँ। भने कुनै काम पनि सफल बन्नको लागि र धनी बन्नको लागि घमण्ड पनि त्यागिदिनुहोस्। जबकि हामी घमण्ड हुन्छ नि, म जस्तो कोही नै, मैले धेरै पैसा कमाएँ, 2-4 हजार कमाएँ भने आफ्नो घमण्ड फरकै हुन्छ, उसको सानै फरक हुने गर्दछ। त्यसैले सुन्नलाई सिक्नुहोस्, जहिले पनि अर्काको कुरा धेरै सुन्ने कोसिस गर्नुहोस् र आफ्नो लागि सम्पत्ति आफै जोड्नुहोस्, अरू कसैको लागि नजोड्नु। आफ्नो लागि भने सम्पत्ति आफै जोड्न सक्नुपर्छ। यदि तपाईँले आफ्नो लागि सम्पत्ति जोड्नु भएन भने तपाईँको जीवन निकै दुखी हुनेछ, निकै गरिब तरिकाले बित्नेछ। पैसालाई पैसा कमाउनको लागि लगाउनुहोस् जहिले पनि। तपाईँ यदि पैसालाई पैसाको लागि लगाउनु पर्ने हुन्छ, जस्तै पैसा हामीले अनावश्यक काममा लगाउने गर्दछौँ, गाडी किनेर, मतलब लग्जरियस सामानहरू किनेर हामी चाहिँ बढीभन्दा बढी त्यही खर्च गरिराखेका हुन्छौँ। त्यसले गर्दा हामीलाई झन् गरिब हुनुको पछाडिको कारण एउटै यो छ भने आफूभन्दा चलाख र होसियार मानिससँग सङ्गत गर्नुहोस्। सकेसम्म आफूभन्दा चलाख मान्छेहरूसँग र होसियारसँग अगाडि बढ्ने मान्छेसँग सङ्गत गर्नुभयो भने पक्कै पनि आफ्नो जीवन सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। र यो धनी बुवा र गरिब बुवा जुन का कुराहरूमा मैले यो पाएँ। त्यसै गरी सबैभन्दा पहिला चाहिँ आफ्नो ज्ञानको लागि लगानी गर्नुहोस्। हामी अधिकांश मान्छेहरूले यो घाँटीभन्दा मुनि मात्रै लगानी गर्दछौँ, लगाउनेदेखि लिएर खानेकुरामा मात्रै हामी लगानी गरेका छौँ। तर त्यो होइन, हामी जहिले पनि लगानी भनेको आफ्नो ज्ञानको लागि गर्नुहुन्छ भने एकदमै महँगो चिज भनेको घाँटीभन्दा माथितिरको भागलाई चाहिँ एकदमै लगानी गर्नु जरुरी छ। यसरी लगानी गरियो भने पक्कै पनि आफू कहिले पनि गरिब भन्ने कुरा हुँदैन। त्यसै गरी धेरै सुविधाको चिजबाट पनि टाढा रहनुहोस्। जबसम्म तपाईँ सुविधाले सम्पन्न हुनुभयो भने कहिले पनि तपाईँ प्रगति गर्न सक्नुहुन्न भन्छ। यहाँ जब तपाईँ हामीले सुविधा सम्पन्न हुन थाल्यौँ भने हामी त्यहीमा रमाउन सक्छौँ। त्यसैले कहिले पनि अभावबाट चाहिँ टाढा नजिक हुन जरुरी छ। हामी जहिले पनि अभावमा बाँच्न सक्नुपर्छ। आफ्नो भावनालाई कन्ट्रोल आफै गर्नुहोस्। जबसम्म भावनामा हामी डुब्छौँ, धेरै कुराहरूसँग सेयर गर्छौँ, यो कुरा भावनालाई चाहिँ एकदम कन्ट्रोल गर्न सक्यौँ भने पक्कै पनि अगाडि बढ्न सक्छौँ। त्यसै गरी सधैँभरि पैसा कमाउनुको लागि कडा मेहनत नगर्नुहोस्। तपाईँ पैसा कमाउनुको लागि मात्रै कुद्नुभयो भने आफ्नो स्वास्थ्य बिग्रिन सक्छ, आफन्त टाढा हुन सक्छन्, थुप्रै कुराहरू हुन सक्छन्। त्यसैले यो कुरामा जानकारी, यी कुरा यो किताबबाट मैले पाएको कुरा तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि केही न केही सिकिरहनुहोस् भनिन्छ। जबसम्म मान्छे जीवनमा पर्फेक्ट हुनुपर्छ। जस्तै हिजो एउटा रेडियो बनाउने मिस्त्रीले अहिले रेडियो खोजेर बनाउन मिल्दैन। हामी मोबाइलको जमाना आइसक्यो, मोबाइलहरू बनाउने सिक्नु पर्यो। यस्ता यस्ता कुराहरू हुन सक्छन्। अब त्यो मात्र होइन, हिजो चाहिँ बाटोमा हिँड्दै गर्ने मान्छे हिँडेर काम गर्थ्यो अथवा घोडामा काम गर्थ्यो भने आज गाडीमा यसरी सरर भइसक्यो। गाडी मात्र होइन, जति सकिन्छ हाई स्पिडका चिजहरू आइसके। यसले गर्दा हामी हरेक बेला केही न केही सिक्न तयार हुनुपर्छ भन्दै मैले धनी बुवा र गरिब बुवाका केही सारांशमा तपाईँहरूसँग मैले यो कुरा सेयर गरेँ। पक्कै पनि किताब पढ्नुहोला त्यो धनी बुवा गरिब बुवाको। अहिले पछिल्लो चरणमा क्यास फ्लो क्वान्टेट पनि आइसकेको छ आर्थिक स्वतन्त्रताको लागि धनी बुवा र गरिब बुवाको मार्गदर्शनमा। मैले त्यसमा पाएको कुरा पनि चारवटा कुरा छ। ESBI को यो फुल फर्म चाहिँ ई भनेको कर्मचारी इम्प्लोइ, त्यसै गरी सेल्फ इम्प्लोइड, अनि त्यसै गरी बिजनेस ओनर, त्यसै गरी इन्भेस्टर, कर्मचारी, स्वरोजगार, व्यवसाय र मालिक के बन्ने, यो चार कुराबाट हामीहरू यसरी बचिराखेका छौँ, यसरी हिँडिराखेका छौँ। त्यसैले आगामी दिनमा तपाईँहरूसँग धनी बुवा गरिब बुवाका कुराहरू अझ धेरै कुराहरू राख्नेछु भन्दै आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँहरूबाट टाढा हुनैपर्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला भने यदि पुरानै साथीहरू हुनुहुन्छ भने अझ धेरै ऊर्जाका साथ कमेन्ट गरिदिनु होला र आफ्नो मनमा लागेका केही जिज्ञासाहरू भए पक्कै पनि सबै माझ पुर्याउने कोसिस गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, हजुर सबैको जय होस्।